नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म यतिखेर तेह्रथुम जिल्लाको यो तिनजुरे भन्ने ठाउँमा आएको छु। यहाँनिर एकजना चिटिक्कै परेको जेन्जी बहिनी भेटिरहेको छु। बहिनी नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम एलिना सुवेदी।
एरिना सुवेदी।
हजुर,
यहाँ बस्नु कति भयो?
यहाँ धेरै भयो, म जन्मेकै यहीँ हो।
जन्मेकै? तपाईँको ठ्याक्कै यो सुवेदी होटल, ल तपाईँको होटलको पनि विज्ञापन आयो।
हजुर, सुवेदी होटल। हजुर।
भन्नुहोस्, पहिलाको र अहिलेको पर्यटकहरू आउने क्रम कस्तो छ?
हजुर, पहिला पहिला अलिक कम कम हुन्थ्यो, अहिले अलिक धेरै बढ्नु भएको छ।
आउने क्रम यहाँ चाहिँ विशेष गरी कहाँ कहाँबाट धेरै आउने पर्यटकहरू?
हजुर, यहाँ धेरै टाढा टाढाबाट आउनुहुन्छ।
जस्तो
यता काठमाडौँ भयो, धरान, इटहरी, धनकुटा, झापा, यता बाहिर देशबाट पनि आउनुहुन्छ।
झापा, ए कुन कुन देशबाट तपाईँलाई रिपोर्ट?
यहाँ अमेरिकाबाट पनि आउनुभएको छ। मलाई थाहा भएको चाहिँ त्यति हो।
ए अनि इन्डियाबाट त पक्कै पनि आउनुहुन्छ।
इन्डिया बिहार साइडबाट धेरै आउनुहुन्छ।
ए अनि गुराँस फुल्ने समयमा अहिले हो कि अलिक पछाडि हो?
हजुर।
अलिक फुलेको छैन भन्छ नि त अहिले।
हजुर, यो मेन गुराँस फुल्ने चाहिँ चैत अन्तिमदेखि हो।
ए
अनि मेन यहाँ आउँदाखेरि चाहिँ वैशाखतिर, वैशाख 1 गते चाहिँ यहाँ मेला लाग्छ।
मेला लाग्छ।
हजुर,
अनि त्यो मेलामा चाहिँ विशेष के प्रदर्शन हुन्छ?
यहाँ चाहिँ बाहिर बाहिर ठाउँबाट यस्तो दोकानहरू राख्न आउनुहुन्छ, मेला लाग्छ। अनि हजुर, त्यस्तै।
भेटघाट जमघट हुने मेला।
हजुर,
सुन्नुहोस् न, जस्तो यहाँ चाहिँ के ठाउँ ठ्याक्कै यो के ठाउँ?
यो तिनजुरे पाथिभरा भनेर पनि चिनिन्छ, अनि यो घुर्बिसे भनेर पनि चिनिन्छ।
ए तिनजुरे। ए भनेपछि यहाँ चाहिँ होटलहरू कति घर तपाईँहरूले सञ्चालनमा ल्याउनु भएको छ?
यहाँ 6-7वटा छ।
7वटा छन्।
हजुर।
भनेपछि यहाँ खाना बस्न चाहिँ कति पर्छ नि एकजना बराबर? वान नाइट बस्न र खानामा कति पर्छ?
हजुर, हजुरहरूको यो सिङ्गल बेडवाला रुम हुन्छ 500को हुन्छ, तपाईँहरू सिङ्गल आउनुभयो भने। अनि डबल बेड भएको हुन्छ 1000 रुपियाँको। तपाईँहरू 1000 रुपियाँको रुममा चाहिँ तपाईँहरू कति 10जना जति अट्नुहुन्छ।
ए भनेपछि त सस्तै पो रहेछ त, 100 रुपियाँको टाइमै रहेछ सुत्न 10जना त।
ठिकै हो। रुम सिङ्गल रुम 500 रुपियाँ पर्छ, डबल बेड भएको 1000 रुपियाँ पर्छ।
ए यहाँ पछिल्लो समयमा हिउँ चाहिँ परेको छैन, नपरेको चाहिँ
हिउँ नपरेको अहिले 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
हजुर।
ए सुन्नु न, अब जस्तो यहाँ चाहिँ जस्तो यो घर छ, यो सुवेदी घर छ, यो चाहिँ नम्बरीहरू कि कसो हो यो चाहिँ?
हजुर, यो ओइलिने जग्गा हो।
पहिले नि सरकारी जग्गा।
हजुर, सामुदायिक वन।
अनि यो सामुदायिक वनमा हजुरहरूले चाहिँ बनाउनु पाउने अरू चाहिँ के छ?
यो चाहिँ
जस्तो अरू जस्तो मैले पनि चाहेँ यो ठाउँमा चाहिँ एकदम I like this place होइन, जस्तो मलाई पनि मनपर्छ, म चाहिँ बनाउनु पाउँछु कि पाउँदिनँ?
हजुर, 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 यो चाहिँ पाइँदैन, किनभने यहाँ चाहिँ पहिलेदेखि नै हाम्रो हजुरबुवाहरू नै यहीँ गोठ पालेर बस्नुभएको हो।
हजुर,
अनि त्यही भएर चाहिँ यहाँ बनाउन पाइयो, अब यहाँभन्दा अरू चाहिँ पाइएन।
अरू चाहिँ पाइएन।
हजुर।
भनेपछि पुरानो एकदम गोठै हुनेले चाहिँ मात्रै पायो।
पहिला यहाँ पुरानो गोठहरू थियो, अनि हाम्रो हजुरबुवाहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले बनाएर बसेर अहिले हामी बस्न पाएको हो।
ए विशेष हेर्नुपर्ने लायकका ठाउँहरू भनिदिनुहोस् न, यहाँ किन आउनुपर्ने?
यहाँ मेन चाहिँ यो गुराँस हेर्न हो मेन ठाउँ। अनि यहाँ तल बसन्तपुर भन्ने ठाउँ छ, चुम्लुङ पार्क।
चोलुङ पार्क,
हजुर, अनि यता माथि एउटा तिनजुरे, यो तिनजुरे एरिया नै भइहाल्यो।
पिक पोइन्ट।
पोइन्ट चाहिँ माथि भ्यू टावर छ, यहाँबाट अलिक माथिसम्म गाडी जान्छ।
ए
अनि त्यस पछाडि तपाईँहरू हिँड्नुपर्छ 1 घन्टा जतिको।
एक घन्टा जति हिँड्नुपर्छ।
अनि हाम्रो विशेष यहाँ मन्दिर, पाथिभरा मन्दिर छ। अनि हजुर, पाथिभरा मन्दिर छ।
आस्थाको धरोहर।
अनि यहाँ यो पाथिभरा मन्दिरमा पूजा गर्न धेरै पर्यटकहरू आउनुहुन्छ।
पूजा गर्नलाई मान्छे हाकेको ताकेको सोचे पुरा हुन्छ भन्ने।
पुरा हुन्छ।
ल ठिकै छ बहिनी, अन्त्यमा जाँदा जाँदै तपाईँलाई के भन्नु भन्नु लाग्छ? तेह्रथुम न्युज HD हेरेर बस्नुहुने सम्पूर्णले के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद। के भन्नु?
हुन्छ, तेह्रथुम न्युज भन्ने छ।
तेह्रथुम न्युज। ए हुन्छ।
यहाँ तिनजुरेमा आएको छु, स्थानीयवासी दाइसँग भेट भएको छ, हाम्रो पुरानो चिनजान पनि छ। दाइ नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम टङ्कबहादुर सुवेदी।
यहाँ बस्नु कति भयो?
यहाँ बसेको चाहिँ हामी 51 सालदेखि यहाँ बसोबास गर्दै आएको होइन, र बिचमा अलिक दिन छोडियो, फेरि अनि यहाँ दोस्रोचोटि आएको चाहिँ 5 वर्ष भइसक्यो।
5 वर्ष भयो।
हजुर,
सुन्नुहोस् न, यहाँ चाहिँ विशेष बाह्य तथा आन्तरिक पर्यटकहरू आउने चाहिँ कहिले हो?
यो आउने चाहिँ हाम्रो धेरै आउने चाहिँ चैत वैशाख, जस्तै हिउँ पर्दिनु भने चाहिँ हाम्रो मङ्सिरदेखि नै आउने हो होइन। अब यो हिउँ चाहिँ 2-4 वर्ष यता नपरेको हुनाले अहिले त्यति साह्रो आउनु भएको छैन। र अब हिउँ नपरेपछि हाम्रो यो गुराँस पनि त्यति फुल्दो रहेनछ पानी नपरेपछि होइन।
हजुर,
अनि त्यो गुराँस पनि नफुलेपछि हाम्रो यो सोचेभन्दा एकदम कम पर्यटकहरू आइराख्नु भएको छ होइन अहिले।
अहिले के कारणले त्यही गुराँस नफुलेर, हिउँ नपरेर?
जस्तै अब यहाँ यो हाम्रो ठाउँको विशेषता भनेकै सबैभन्दा पहिलो हिउँ। अब यहाँ चाहिँ टाढा टाढादेखि जस्तै विराटनगर, इन्डिया, काठमाडौँ, अब अन्तर्राष्ट्रिय पर्यटकहरू नि आउने भएको हुनाले अब यहाँ हिउँ हेर्न पहिलो प्राथमिकता आउने हो। र दोस्रो भनेको त हाम्रो गुराँसै हो। अब पाथिभरा मन्दिर दर्शन गर्नको लागि चाहिँ हाम्रो स्थानीयदेखि लिएर अलिकति नेपालमा हुने मात्रै आउने हो नि त।
गुराँसै हो।
जस्तै अब अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ हिउँ र गुराँस हेर्न यहाँको अब यहाँ डाँडा काँडा घुम्नलाई आउने हो। अब त्यो नभएपछि अहिले धेरै घट्नु भएको छ पर्यटकहरू।
ए, जस्तो यो चाहिँ ठ्याक्कै कति हाइट पर्छ, कति अल्टिच्युडमा पर्छ
यो 2600 2700मा पर्छ यहाँ चाहिँ होइन।
यो चाहिँ
अब माथि डाँडा 3000 लगभगमा पर्ने हो हाइट।
पर्छ?
हजुर,
यो पानीको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ यहाँ?
यो पानीको व्यवस्था चाहिँ हामीले अब यतापट्टि बसेका छौँ होइन। अब हामीले उता धर्मदेवी नगरपालिकाबाट चाहिँ हामीले यो लिफ्टिङको तरिकाले हामीले खाइरहेछौँ अहिले।
ओहो, सङ्घसभाबाट कहाँ? यो डाँडा माथिबाट हो?
सङ्घसभाबाट खाइरहेछौँ। यो डाँडादेखि तलबाट, यो मन्दिरदेखि तल लगभग 1 किलोमिटर तल।
जो यो माथि माथि डाँडैदेखि त होला नि।
हजुर, डाँडैदेखि हो।
पाइप चाहिँ कसरी ल्याउनु भएको छ?
त्यहाँ हामीले अब मन्दिरसम्म फलामको पाइप ओछ्याएको छ होइन।
माथि, यो माथि हो, हेर्नु त माथि।
माथि यो माथि चाहिँ फलामको पाइप ओछ्याएको छ डाँडासम्म चाहिँ होइन, तल खोला मुहानदेखि त्यहाँदेखि यता चाहिँ हामीले अर्को यो लबरकै पाइप गरेर लिफ्टिङबाट ल्याएको छ पानी, त्यसरी खाइरहेछौँ हामीले।
ए, त्यसरी खानु भएको छ।
हजुर,
ल ठिक छ। तेह्रथुम न्युज HD हेर्नुहुन्छ यतिखेर दर्शकवृन्दहरूले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हाम्रो दर्शकहरूलाई अब हामी यहाँ अहिले कतिपय मान्छेहरूले, कतिपय अब यहाँको होटल व्यवसायीहरूले गुराँस फुलेको फोटो पोहोरको लगाइदिनु भएको छ, कतिपयले हिउँ परेको पनि लगाइदिनु भएको छ। अब हामीले यहाँ आउने पर्यटकहरूलाई झुक्क्याएर होइन, अब यहाँको साँचो साँचो जानकारी गराएर मात्रै टाढाबाट आउने पर्यटकहरूलाई चाहिँ यहाँ आगमन गराउनु पर्छ भन्ने चाहिँ म सम्पूर्णलाई अनुरोध गर्दछु।
साँचो जानकारी गरेर। आहे, अनि यहाँ ठ्याक्कै गुराँस फुल्ने सिजन चाहिँ कहिले आउँदा हुन्छ?
यहाँ गुराँस फुल्ने सिजन अब यो हिउँ पर्दैको भए त यतिखेर सबै रातै फुलिसक्ने हो होइन, तर हिउँ नपरेको कारणले अहिले चाहिँ लगभग अब 15 दिनमा आउँदा चाहिँ यहाँनिर गुराँस राम्रै फुलेको हुन्छ।
ए, 15 दिनमा आउँदा रहन्छ।
वैशाखभरि नै गुराँस फुलिरहन्छ, वैशाख जेठभरि
जस अब चैत अन्तिममा आउँदा राम्रो गुराँस पाइन्छ।
राम्रो गुराँसहरू राम्रो यहाँ हेर्न पाइयो अब।
ल धन्यवाद।
ल धन्यवाद, नमस्कार।
अरे यता यता। ल, विराटनगरबाट रिपोर्टिङको क्रममा आज चाहिँ हामी यो तिनजुरेको पाथिभरा मन्दिरमा पुगेको छौँ। कहाँबाट आउनुभएको नि? हजुर पनि भ्लग बनाउँदै हुन्छ। ल, जुम्काबाट।
झुम्काबाट।
ए सुनसरी।
हामी अब जान लागेको छौँ।
पहिलोचोटि त होइन?
यहाँ चाहिँ पहिलोचोटि नै हो।
ए पहिलो Second time.
मेरो चाहिँ सेकेन्ड टाइम।
ल, म त यहीँ बसन्तपुर, म तेह्रथुम न्युज HD चलाउँछु सर।
तपाईँ कहाँबाट? ओके, मेरो सृजल ब्लग नेपाल।
तपाईँ चाहिँ के भ्लग? ल ओके, ल हाम्रो साटासाट भयो। हाई, ल हाम्रो ठाउँ अनुभव गर्नुहोस् ल। हस्, ल हुन्छ sir, thank you sir. हस् सर, देखाउँदैछौँ तपाईँलाई कस्तो लागिरहेको छ, कृपया हेर्दै गर्नुहोला हाम्रो च्यानललाई। ल यहाँ मेरो केटो पनि यता हेर। हेलो, हाई हाई, के भन्नु चाहनुहुन्छ सेक्साम लिम्बूले? तेह्रथुम न्युज HD हेर्दै हुनुहुन्छ यहाँ।
डुडपानी, ल डुडपानीमा जाने है, ल अलिक छिटो मन्दिर पुगेर आउनुहोस्।
डुडपानी, ल डुडपानीमा जाने। ल ठिक छ। ल भिड कतिको भिड छ?
सबैको हेर्नुहोस्, भिड एकदम भिड।
भिड यहाँ चाहिँ वास्तवमा अलिकति स्थानीय सरकार या के भनौँ, अब उहाँहरू चाहिँ खास चाहिँ तिनजुरे हेर्न आउनुभएको अनि नेचुरल हेर्न आउनुभएको। उहाँहरू पर्यटकहरू नेचुरल नै चाहनुहुन्छ र नेचुरल हिँड्दै हुनुहुन्छ। उहाँले यस्तो बाटो छोडेर अब भन्नुहोस्, यहाँनिर चाहिँ कङ्क्रिटले बनेको बाटोमा होइन, जुन चाहिँ नेचुरल पनि चाहनुहुन्छ, सो नेचुरल हेर्न आउने हो यहाँ चाहिँ वास्तवमै। अब के भन्ने, खास चाहिँ अब डाँडा काँडा हेर्नु आउने हो बाह्य तथा आन्तरिक पर्यटकहरू। तर यस्तो छ पछिल्लो समयमा दुःख लाग्दो यो टिनले यसरी घेरिएको छ। हुनु त घाम र पानीलाई सेफ होला, तर यसले चाहिँ खासै यो रूपलाई चाहिँ कुरूप बनायो कि भन्ने हिसाब पनि भएको छ हामीलाई।
ल हामी अब माथि पुगेर आउने, हामी पुगेर आउने अब।
जाँदै हुनुहुन्छ भनेपछि चाहिँ बिस्तारै जानु होला, अनि तल खानालाई आइपुग्नु होला।
ल ल ल ल।
बोकाको दानाहरू।
अनि बाउ छोरा भर्खर बोकाको मासु। ल ल
पोकाको खानुपर्छ नाति।
ल। शौचालय छ यहाँ चाहिँ। कहाँदेखि आउनुभयो आमा? ए धनकुटादेखि। तपाईँ श्रेष्ठ? ए हामी यहाँ नजिकैबाट हो, म चाहिँ यहीँ बसन्तपुरबाट। पहिला नि आउनुभएको थियो आमा? यो सबै फर्स्ट टाइम दर्शनकै लागि, घुम्नको लागि, अरू गुराँस हेर्न? गुराँस हेर्न। ए फर्स्टचोटि धनकुटैबाट। अनि किन हो अलि आउनु नि त, नजिकै तीर्थ हेला भयो। ए बल्ल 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 बल्ल
जहिले चुन्नुहुन्छ तहिले आउने हो।
बल्ल बल्ल जुराउनु भयो। खुट्टा दुख्नु हुँदैन यहाँ। ल हामी चाहिँ आइपुग्न लागेको, तर आज चाहिँ पुरा हुस्सो लागेर पानी परेर पुरै मन्दिरमा डिस्टर्ब भइरहेको छ। अब हामी मन्दिरभित्र अवलोकनमा जाँदैछौँ। निकै परिवर्तन भएको छ। तपाईँहरू आउनुभएको छैन भने पाथिभरा माताको दर्शन गर्न आउनु सक्नुहुनेछ। धार्मिक स्थलको अवलोकन गर्न आउनु सक्नुहुनेछ है। गीत बजिरहेको छ। यतापट्टि चाहिँ रमाइलो गर्नेहरूको हामी दृश्य देखिरहेका छौँ। हामी देख्न सक्छौँ यतिखेर मन्दिरको दर्शन गर्ने पर्यटकहरूको यहाँनिर घुइँचो छ भने यतातिर चाहिँ टिकटक बनाउनेहरूको घुइँचो छ। यतापट्टि चाहिँ सङ्घसभा जिल्ला पर्छ। यतापट्टि छुट्टै आनन्द छ, हामी तपाईँहरूले देखाउँछौँ। मन्दिरमा नानी ऊ माथिबाट गर्न। त्यहाँ दुईवटा राख अनि यता माथि दुईवटा राख। ल मेरो कान्छा छोरा चाहिँ ल अनि माग्नु पनि पर्छ सेक्सम, के के माग्ने हो त्यो पनि माग्नुपर्छ। माग्दैछस् खुसीको लागि, पढाइको लागि, बाबा आमाको लागि, के के हो आइज। सेवारो गर्दै आउनुपर्छ नानी।
गर्नुपर्छ, माग्दै माग्दै आउनुपर्छ, मेरो यस्तो मन छ, यस्तो विचार छ भनेर। त्यहाँ राख, राख। ढोग्ने अनि माग्ने क्या हजुर, सेवा गर्दै। मेरो छोरा चाहिँ दर्शन गर्न आएको छ पहिलोचोटि।